Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा हामी न्युमेरिकल मेथडको एउटा इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्दैछौँ। यस भिडियोमा चाहिँ हामी न्युटन ऱ्याप्सन मेथडलाई डिस्कस गर्दैछौँ विथ एन एक्जाम्पल। सबैभन्दा सुरुमा हामी न्युटन ऱ्याप्सन मेथड कसरी गर्ने यसलाई डिस्कस गर्छौँ विथ the given example, अनि त्यसपछि हामी क्यालकुलेटर ट्रिक पनि डिस्कस गर्नेछौँ। सो हामीलाई यहाँ क्वेसन के दिएको छ, पोहोर साल सोधिएको क्वेसन हो। Find a real root of the equation 2x minus log 10x equal to 7 using Newton Raphson method, correct to 5 decimal places. So हामीलाई क्वेसन दिएको छ, रियल रुट हामीले निकाल्नु पर्नेछ, एउटा रियल रुट निकाल्नु पर्नेछ युजिङ न्युटन ऱ्याप्सन मेथड र correct to 5 decimal places, पाँचवटा डेसिमल प्लेसेससम्म चाहिँ हाम्रो के हुनु पर्यो, एन्सर एउटै आउनु पर्यो, ठिक छ। पाँचवटा डेसिमल प्लेसेससम्म चाहिँ मिलेको हुनु पर्यो। ओके, सो यसको लागि के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा त मैले यहाँ तपाईँहरूलाई बुझाउनै पर्ने हुन्छ, यो लग 10 हामीलाई दियो, ठिक छ। यो लग 10 दिनुको यहाँ कारण छ किनभने यहाँ हामीले नम्बर्सहरू हाल्नुपर्ने हुन्छ। एक्सको सट्टामा हामी त गेस गर्ने हो नि त, आइट्रेसन गर्ने हो, एक्सको भ्यालु कति हुन्छ त त्यो हाल्ने हो। त्यस कारणले गर्दाखेरि यहाँ मैले लग मात्रै लेखेको हुँदैन, लग 10 लेख्नुपर्छ। हुन त लग 10 र लगको अर्थ फेरि सेम हुन्छ। जस्तो हाम्रो क्यालकुलेटरमा जुन लग दिएको छ त्यो लग भनेको एक्चुअली लग 10 हो, ठिक छ। यहाँ जुन लग 10 दिएको छ यो लग 10 भनेको लग हो र एलएन जुन हाम्रो क्यालकुलेटरमा दिएको हुन्छ त्यो चाहिँ भनेको लग अनि बेसमा ई हो, ठिक छ। सो हाम्रो क्यालकुलेटरमा लग लेखेको छ भने बेस 10 हुन्छ भन्ने हामीले बुझ्नै पर्छ। तर यहाँ उसले अझै मजाले, ठिक छ, अझै एलएन प्रयोग नगरोस् भनेर लग 10 भनेर उसले यसलाई बुझाउन कोसिस गरेको छ राइटरले। ओके, सो पुरानै तरिकाले हामीले के गर्ने भन्दाखेरि यो जुन इक्वेसन छ यसलाई इक्वल टु 0 बनाउने, त्यसपछि लेफ्ट ह्यान्ड साइडलाई एफएक्स भनेर मान्ने। सो 7 उता आउँदा -7 हुन्छ, इक्वल टु 0, र यो जुन लेफ्ट ह्यान्ड साइड छ 2x minus log 10x minus 7 यसलाई एफएक्स भनेर मान्ने, ठिक छ। सो यति हजुरहरूले गर्न सक्नुहुन्छ। अब यो जुन न्युटन ऱ्याप्सन मेथड छ यसमा हामीले डेरिभेटिभ लिनुपर्ने हुन्छ। सो एफएक्सको डेरिभेटिभ हामी लिन्छौँ। यसभन्दा अगाडि हामीले यसरी डेरिभेटिभ लिएको छैनौँ, अब चाहिँ हामीले एफएक्सकै डेरिभेटिभ लिनुपर्ने हुन्छ in the Newton Raphson method. So एफएक्सको derivative लिने हो भने 2x को डेरिभेटिभ हुन्छ 2 र log x को डेरिभेटिभ हुन्छ 1/x, किनभने यहाँ बेस 10 छ। यो बेस 10 भएपछि डेरिभेटिभ लिँदाखेरि ln 10 लेख्नु पनि जरुरी छ। जस्तो बेस 2 थियो भने ln 2 लेख्नु पर्थ्यो, ठिक छ। जस्तो बेस e थियो भने 1/ln e लेख्नु पर्थ्यो, ln e भनेको चाहिँ 1 हुन्थ्यो। सो त्यसै गरी log x को डेरिभेटिभ 1/x भयो, तर यहाँ किनभने बेस 10 थियो त्यो कारणले गर्दाखेरि मैले ln 10 पनि लेख्नु जरुरी छ। र -7 को डेरिभेटिभ हामीलाई थाहा छ 0 हो। अब के गर्ने, यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो जुन रुट छ त्यो रुट कहाँदेखि कहाँसम्म पर्छ त भनेर हामीलाई सुरुमा थाहा हुनु पर्यो। त्यसको लागि म के गर्छु, इनिसियल गेस लिन्छु। इनिसियल गेस म नर्मल्ली 0बाट सुरु गर्थेँ, तर यहाँ मैले 0बाट सुरु गरेको छैन, किनभने मैले यहाँ एक्सको ठाउँमा 0 हाल्ने बित्तिकै लग 0 भनेको कति आउँछ त भन्दाखेरि म्याथ इरोर आउँछ। सो मैले एक्सको भ्यालु 0बाट स्टार्ट गर्दिनँ, इन्स्टेड म एक्सको भ्यालु 1बाट स्टार्ट गर्छु। सो मैले एक्सको भ्यालु 1 लिँदाखेरि f1 कति आउँछ, -5, एक्सको भ्यालु 2 लिँदा f2 आउँछ -3.3, नेगेटिभै आयो। f3 लिँदाखेरि आउँछ भ्यालु -1.4, नेगेटिभै आयो। र f4 लिँदाखेरि एन्सर आउँछ 0.39, यानि कि पोजिटिभ आयो। सो यदि हजुरहरू हेर्नुहुन्छ भने x equal to 3 र x equal to 4 मा हाम्रो एन्सर के छ भन्दाखेरि पोजिटिभ र नेगेटिभ छन्, मल्टिप्लाई गर्दाखेरि लेस देन 0 आउँछ। यसको मतलब हाम्रो जुन रुट छ it lies between 3 and 4, यति हामीले भन्न सक्छौँ, ठिक छ। ओके, अब न्युटन ऱ्याप्सन मेथडमा हामीले के गर्नुपर्छ, जस्ट लाइक आइट्रेसन मेथड एउटा इनिसियल गेस लिने हो, यसमा पनि एउटा मात्रै इनिसियल गेस लिनुपर्छ। र अब हामीलाई थाहा भइसक्यो कि एन्सर हाम्रो 3 देखि 4 को बिचमा पर्छ। सो इनिसियल गेस कति लिने त भन्दाखेरि 3 देखि 4 बिचको कुनै नम्बर लिने। सजिलोको लागि मैले कति लिएको छु, 3.5 भनेर लिएको छु। इनिसियल गेस x not बराबर 3.5। ओके, अब यसपछि हामी के गर्छौँ, use the formula. हाम्रो फर्मुला एकदम साधारण छ, xn plus 1 equal to xn minus f xn divided by f dash xn, ठिक छ। यहाँबाट xn म आफै लिन्छु, xn value भनेको मैले इनपुट दिन्छु, र fxn त निकाल्न सकिहालिन्छ किनभने fx छ, र f dash xn पनि निकाल्न सकिन्छ यहाँ f dash xबाट, ठिक छ। ओके, सो यति गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि यति गरेपछि हामी आइट्रेसन टेबल पढ्छौँ। यसलाई पनि हजुरहरूले अलिकति यसमा पनि बुझ्नु भएन भने यो पनि म तपाईँहरूलाई बुझाइदिन्छु, मैले अहिले यसलाई मिलाइहाल्छु, ठिक छ। यहाँ तपाईँले के गर्नुपर्ने छ त भन्दाखेरि यसमा तपाईँले xn को ठाउँमा यहाँ के के लेख्नु पर्यो, यो 3.5 लेख्नु पर्यो, र fxn को ठाउँमा यो fx को भ्यालु लिनु पर्यो, ठिक छ। fx भनेको यसमा लेख्नु पर्यो यसमा लेख्नु पर्यो। र हामीले एक्चुअली एक्स हामी प्रयोग गर्दैनौँ, एक्सको ठाउँमा के प्रयोग गर्छौँ हामी, एक्सएन प्रयोग गर्छौँ। सो मैले यहाँ एक्सएन प्रयोग गरेँ। सिमिलरली मैले यहाँनिर पनि एक्सएनए प्रयोग गरेँ। सो एफ ड्यास एक्समा पनि मैले गर्ने भनेको त्यही हो, ठिक छ। यसलाई मैले कपी गरेँ, त्यसपछि यसमा मैले एक्सको ठाउँमा कति लेख्नु पर्यो, एक्सएन लेख्नु पर्यो, ठिक छ, किनभने हामीले त एफ ड्यास एक्सएन निकाल्दैछौँ नि त। ओके, यति गर्नु पर्यो। सो क्यालकुलेटरमा पनि हामी यही गर्छौँ। यसपछि हामीले के गर्नु पर्यो, आइट्रेसन टेबल बनाउनु पर्यो। र आइट्रेसन टेबल हजुरहरू हेर्न सक्नुहुन्छ, एकदम साधारण छ। सुरुमा एन हामीले नम्बर अफ आइट्रेसन लेख्नु पर्यो, त्यसपछि एक्सएन जुन हामीले इनपुट दिन्छौँ, जस्तो एक्सएनको भ्यालु मैले 3.5 देखि सुरु गरेको छु। त्यसपछि एक्सएनको मद्दतले म यो फर्मुला लगाएर एक्सएन प्लस 1 निकाल्छु। फेरि यो एक्सएन प्लस 1 मैले एक्सएनमा लेख्छु यहाँनिर, त्यसपछि फेरि त्यो भ्यालु युज गरेर एक्सएन प्लस 1 निकाल्छु, फेरि एक्स एन प्लस 1को भ्यालु एक्सएनमा लेख्छु, अनि एक्सएनबाट एक्सएन प्लस 1 निकाल्छु, फेरि एक्सएन प्लस 1 एक्सएनमा लेख्छु, अनि एक्सएन प्लस 1 निकाल्छु। यसरी गर्ने हो। अब यसमा हामीलाई correct up to 5 decimal places भन्दै थियो। सो यदि हजुरहरू हेर्नुहुन्छ सेकेन्ड र थर्ड आइट्रेसनमा हेर्नुहुन्छ भने हेर्नु त 78927, यहाँ पनि 78927। सो डेसिमल पछाडि पाँचवटा के हुँदैछ, पाँचवटा डिजिट त मिल्दैछ, सेम आउँदैछ। यसको मतलब हाम्रो जुन एन्सर छ त्यो 3.78927 छ। एप्रोप्रिएट एन्सर यति हो। अब पोइन्ट पछि पनि अरू अरू पनि छन् होला, त्यसैले मैले यहाँ एप्रोप्रिएट एन्सर भन्नुपर्ने हुन्छ, सोल्युसन भन्नुपर्ने हुन्छ। I hope you understand this video. र अब हामी क्यालकुलेटरको मद्दतले यो आइट्रेसन टेबललाई भर्ने काम गरौँ। Okay, so let us now start our calculator trick. So सबैभन्दा सुरुमा हामीले के गर्नुपर्ने छ, हजुरहरूले यहाँ टेबल हेर्न सक्नुहुन्छ। टेबलबाट हामीलाई थाहा हुन्छ हामीले जस्ट एउटा भ्यालु दिनुपर्ने छ एक्सएनको, र हामीले एउटा भ्यालु आउटपुट निकाल्नुपर्ने छ, त्यो भनेको एक्सएन प्लस 1को। सो हामी के गर्ने भन्दाखेरि सबैभन्दा सुरु मैले क्यालकुलेटरलाई अन गरेँ, एउटा इनपुट दिनुपर्ने छ एक्सएन, त्यसलाई म एले रिप्रेजेन्ट गर्छु। सो ए भनेको यहाँ के को काम गर्दैछ, एक्सएनको काम गर्दैछ। सो ए is to, अब मलाई एउटा भ्यालु चाहिएको छ, त्यो बी भयो, ठिक छ, बी मलाई चाहिएको छ। र यो बी भनेको चाहिँ कति हो त, बी भनेको एक्सएन प्लस 1 भनेको चाहिँ कति हो त भन्दाखेरि xn minus fxn divided by f dash xn हो। सो एक्सएन भनेको हामीलाई थाहा छ ए हो। सो एक्सएनको ठाउँमा ए लेख्ने, माइनस, अब यहाँ किनभने यहाँ फ्र्याक्सन छ, फ्र्याक्सन मैले साइन दिएँ, एफएक्सएन। सो एफएक्स दिएको छ, एफएक्सएन निकाल्न सकिहाल्छौँ। सो एफएक्स दिएको छ 2x minus log 10 x minus 7। So 2x 2 र एक्स भनेको एक्सएन भयो, एक्सएन भनेको a minus log 10, log 10 भनेको लग मात्रै भइहाल्यो, एक्स भनेको a minus 7 divided by अब एफ ड्यास एक्स यानि कि एफ ड्यास एक्सएन भनेको चाहिँ कति हो त भन्दाखेरि 2 माइनस फेरि fraction 1 divided by x ln 10 भन्दैछ। सो एक्स एलएन 10 भनेको एक्स भनेको एक्सएन, एक्सएन भनेको ए, एलएन भनेको यहाँ दिएको छ 10 भनेको 10 लेख्दा भयो। सो यसरी हामीले के गर्यौँ भन्दाखेरि क्यालकुलेटर ट्रिक युज गऱ्यौँ। अब क्याल मैले थिचेँ, क्याल थिचेपछि मैले भ्यालु कति लिनु पर्यो त भन्दाखेरि सुरुमा इनिसियली मैले गेस लिएको छु 3.5, 3.5 ए को भ्यालु मैले हालेँ, ए को भ्यालु 3.5 हाल्दाखेरि बीको भ्यालु कति आउने रहेछ 3.790027। हजुरहरू क्यालकुलेटरमा हेर्न सक्नुहुन्छ, प्लस यता स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। ओके, अब यही भ्यालु मैले के गर्नुपर्ने छ भन्दाखेरि अहिले जुन बीको भ्यालु आयो, जुन एक्सएन प्लस 1 को भ्यालु छ, त्यसलाई एमा हाल्नुपर्ने छ। सो त्यसको लागि पनि ट्रिक लगाउन सक्नुहुन्छ। यस्तो मैले अगाडि सिकाएको छैन, तर यसरी तपाईँहरूले यो गर्दा अझै सजिलो हुन्छ। के लेख्नु, ए को ठाउँमा ए भनेको त बीको भ्यालु हाल्नुपर्ने छ नि त, सो अल्फा बी भनेर डाइरेक्ट गरिदिनु क्या, यस्तो गर्दा अझै सजिलो भयो। सो हामीले ए को भ्यालु 3.790027 हाल्यौँ योपालि, त्यो हाल्दाखेरि बीको भ्यालु कति आउँछ 3.78927। हजुरहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, त्यही भ्यालु छ। हेर्नु त कति सजिलै भयो। अब यो जुन बीको भ्यालु छ त्यो फेरि एमा हाल्नुपर्ने छ। सो एमा म बीको भ्यालु हाल्छु, सो यानि कि अल्फा बी मैले थिचेँ ए को ठाउँमा। ओके, त्यो हाल्दाखेरि ए को भ्यालु 3.78927 भयो। अब बीको भ्यालु कति आउँछ भन्दाखेरि 3.78927, यानि कि त्यही आयो। ओके, सो यो भ्यालु अब मैले के गर्नु पर्यो भन्दाखेरि अहिले सेम रिपिट भयो। अब म के गर्छु भन्दाखेरि फेरि एकचोटि गर्छु। सो यो जुन ए को भ्यालु छ यसमा यो बीको भ्यालु हालिदिन्छु। बीको भ्यालु एमा हाल्दाखेरि कति आउँछ त बी भन्दाखेरि 3.78927। सो हजुरहरू हेर्न सक्नुहुन्छ हैन, डेसिमल पछाडि पाँचवटा जुन डिजिट छ त्यो सेकेन्ड आइट्रेसन र थर्ड आइट्रेसनमा मिल्न पुगेका छन्।
त्यो कारणले गर्दाखेरि हाम्रो जुन करेक्ट एन्सर छ त्यो कति हुने भयो भन्दाखेरि 3.78927 is our correct solution. I hope you understand this video. Thank you for watching.